गएको पुस यता काठमाडौँ महानगरपालिकामा निकै पेचिलो बनेको विषय हो प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि मेयर बालेनले गरेको कारबाही। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको नक्सा स्वीकृतिको विषयमा विवाद बढेपछि बालेनले गुरागाईलाई महानगरमा प्रवेश गर्न दिएनन्। छानबिनका लागि दुई दुईवटा समिति बनाए। बालेनले नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाइदिन भन्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पत्राचार पनि गरे। न सरकारले नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाइदियो, न बालेनले गुरागाईलाई कार्यालयमा हाजिर हुन दिए। यसको सबैभन्दा ठूलो असर महानगरको आर्थिक प्रशासनमा पर्यो। महानगरका कर्मचारीले 3-3 महिनादेखि तलब खान पाएनन्। शिक्षकहरूले 5 महिनादेखि। चैत 11 गते बालेनले सामाजिक सञ्जालमा एउटा धम्कीपूर्ण स्टेटस लेखे र भने, अबको एक हप्तामा हाम्रा कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुच्चामा गाडिदिन्छु। तर बालेनले दिएको समय सीमाभित्र सरकारले महानगरमा नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाएन। तलब समेत रोकिँदा महानगरका कर्मचारी उल्टो आक्रोशित भए। उपमेयर सुनिता र अन्य जनप्रतिनिधि पनि गुरागाईलाई कार्यालयमा आउन नदिने बालेनको आदेशसँग सन्तुष्ट थिएनन्। बालेन बाहेक सबैको कुरा मिल्यो। चैत 21मा उनीहरूले उनै गुरागाईलाई कार्यालयमा भित्राए। बालेनले निकालेका गुरागाईलाई 101 दिनपछि पुनः महानगरमा फर्काउन सुनिताले नेतृत्व लिइन्। पुस 8 देखि बिदामा रहेका गुरागाई महानगर फर्किँदा उनको कार्यकक्षमा ताला लागेको थियो। महानगर प्रहरीले रोक्न खोजेको थियो। कर्मचारीहरूले ताला फोरेरै गुरागाईलाई कार्यकक्ष प्रवेश गराउन खोज्दा त्यहाँको अवस्था केही बेर तनावपूर्ण बनेको थियो।
कर्मचारी सबै पठाइदियो, जनप्रतिनिधि केही नभन, कर्मचारी बाहिर पठाइदियो।
उपमेयर सुनिताले महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेलाई मेयरप्रति जति जवाबदेही हुने हो, आफू उपमेयरप्रति पनि उति नै जवाबदेही हुन चेतावनी नै दिइन्।
तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ, उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ।
महानगरमा गुरागाईलाई प्रवेश गराउँदा मेयर बालेन भने कार्यालयमा थिएनन्। महानगरमा गर्मी बढिरहेका बेला मेयर बालेन शाह काभ्रेको पाँचखालमा चिसो लस्सी पिउँदै थिए। मेयर बालेन र उपमेयर सुनिताको खटपटको उत्कर्ष रूप थियो चैत 21 को घटना। गुरागाई आए, कर्मचारीको तलब निकासा गरिदिए। त्यस यता अहिलेसम्म महानगर कार्यपालिकाको बैठक बसेको छैन। मेयर बालेनले पनि यस घटनाबारे सामाजिक सञ्जालमा थप केही टिप्पणी गरेका छैनन्। चैत 21मा महानगरमा जुन घटना भयो त्यसको जानकारी पाइहाल्नुभयो। यो सँगै त्यो परिस्थितिको पृष्ठभूमिबारे पनि थोरै जानकारी लिइहालौँ। काठमाडौँको पुरानो बस पार्कमा एउटा ठुलो भवन निर्माणाधीन छ। काठमाडौँ भ्यू टावर नाम दिइएको यो भवन बनाउने प्रक्रिया सुरु भएको करिब एक दशक बितिसकेको छ। महानगर र जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्राली बीच 2071 फागुन 22मा बस पार्क रहेको जग्गामा सार्वजनिक निजी साझेदारी अवधारणा PPP मोडलमा बहुतल्ले व्यावसायिक भवन निर्माण गर्ने, 5 वर्षभित्र निर्माण सक्ने र 30 वर्ष कम्पनीले चलाउने सम्झौता भएको थियो। सुरुमा 12 तल्लाको भवन बनाउने भनियो, 5 वर्षमा निर्माण सक्ने पनि भनियो, तर निर्माण कम्पनीले 19 तल्लाको संशोधित नक्सा पेश गरेपछि विवाद सुरु भयो। महानगरले नक्सा संशोधन प्रक्रिया रोकिदियो, उता भवन निर्माण कार्य रोकियो। त्यही बीचमा 2081 असोज 7मा गुरागाई महानगरको प्रमुख प्रशासकीय अधिकृत भएर आए। महानगरमा हाजिर भएको भोलिपल्टै उनले संशोधित नक्सा स्वीकृत गरिदिए। मेयर बालेनको तर्क छ, 12 तलाको नक्सा पास गर्नुपर्नेमा 19 तलाको संशोधित नक्सा कसरी पास गरियो? तर गुरागाईले भने सोधपुछ गरेरै नक्सा पास गरेको बताउँदै आएका छन्। निर्माण कम्पनीको निवेदनमा मेयरबाट जरिमाना तोकी प्रमुख प्रशासकीय अधिकृतबाट नक्सा पास गर्ने टिप्पणी उठेको र मेयरले तोकेको 5 लाख रुपियाँ जरिमाना गराएरै उक्त नक्सा स्वीकृत गरिदिएको पनि गुरागाईको दाबी छ। मेयर बालेनका स्वकीय सचिव भूपदेव शाहका अनुसार गुरागाईमाथि प्रक्रिया नै पुरा नगरी काठमाडौँ टावरको नक्सा स्वीकृत गरिदिएको आरोपमा अहिले पनि जाँचबुझ भइरहेको छ।